ठेगाना रूपा 7 कास्की, यो एरियालाई घडेरी भन्छ। मैले बाख्रा पालेको करिब 4 वर्ष जति भयो। र मैले सुरुवाती चरणमा 6वटा माउबाट सुरु गरेको बाख्राहरू अहिले मसँग करिब 35वटा जति बाख्रा छन्। र मैले पहिला सुरुवाती चरणमा लोकल बाख्राबाट सुरु गरेको थिएँ, एउटा क्रस बोका ल्याएर मैले सुरु गरेको थिएँ। र अहिले माउहरू नि क्रस निकाल्दैछु, लोकल र क्रसमा अलिअलि अन्तरै छ। मैले बाख्रालाई खानाको लागि मैले के गर्छु भने कोसे अकोसे मिलाएर जस्तो हामीले जुन टाइममा खाना खाइन्छ नि त्यही हिसाबले मैले, किनभने अब यिनीहरूलाई खाना खाने पानी दिने दाना पानी टाइम फिक्स टाइममा दिन्छु मैले, किनभने बिहान बिहान बाख्रा निकालेपछि 7 बजे घाँस दिन्छु, त्यहाँबाट एकपल्ट टाइम 10 बजे घाँस दिन्छु, अनि 2 बजे 3 बजे यिनलाई मैले के दिन्छु भने एक टाइम पानी दिन्छु। त्यो पछि मैले फेरि यिनीहरूलाई त्यही हिसाबले एक टाइम घाँस दिन्छु र बेलुका यिनीहरू हुल्नुभन्दा पहिला एक टाइम दाना खुवाउँछु। दानामा पनि मैले खरिद गरेको बाहिरको दाना ल्याउँदिनँ, मैले चोकर आफूसँग भएको स्थानीय मकै हाल्छु, अलिक केही मात्रामा मिनरल हालेर केही मात्रामा पिना हालेर आफै बनाएर खुवाउँछु। र मेरो यही हो बाख्राहरू छनौटमा। मसँग लोकल बाख्राहरू छन्, लोकल बाख्रा अझै पनि पहिलाको माउहरू पनि छ, बाँकी छ। र यो अहिले क्रस माउहरू पनि जुन निकालेको छु। र यी बोका अहिले मसँग पहिला सुरुवाती चरणमा क्रस बोका निकालेको थिएन, अहिले शुद्ध प्योर बोका पनि छ अहिले मसँग। अहिले छनौट गर्दै मैले 50-60वटा बाख्रा पुर्याएको पनि थिएँ, मैले 45-50वटा पुगेको थियो होला त्यति बेला। मैले हटाउँदै अहिले छनौट गर्दै गर्दै राखेको छु। मैले छनौट गरेर राखेको माउहरू पाठीहरू यिनै हुन्। मेरै यही फर्ममा उत्पादित पाठीहरू माउहरू पाठीहरू पनि।
अरू बच्चाहरू कता राख्नु भएको छ?
बच्चाहरू मसँग छन् अहिले 12-13 बच्चाहरू छन् तल।
ए, यसमा
छनौट गरेर राखेको बच्चाहरू छ यहाँ पनि। त्यो छनौट गरेर राखेको पाठीहरू बिहाको लागि ब्याउने भइसक्यो यिनीहरू, यो करिब 10 महिनाको पुग्यो, यो ब्याउने भयो यिनीहरू चाहिँ।
बाहिर आउनु नि।
भित्र छन् सबै, सबै भित्र छन्।
जाउँ, त्यतै जाउँ न।
हामीले लोकल र क्रसमा धेरै फरक पर्ने रहेछ, किनभने अहिले यो क्रस हुन्छ नि, खसी बोकाहरू पनि धेरै पर्ने, लोकल भए यति हुन्छ नि। तपाईँको 4 महिनाको यो करिब 4 महिनाको भयो, 4 महिना 5-6 दिनको पाखा 16-17 केजीसम्म हुँदो रहेछ क्रसमा, 17-18 केजी छ होला एउटा, लोकलमा त्यति हुँदैन। यो छनौट गरेर राखेको पाठीहरू भयो।
त्यसले खुट्टा अड्काएर भित्र जानु त।
पनि मलाई अहिले पालिका मार्फत पोहोर साल पनि 30,000 रुपियाँ सहयोग गर्नुभएको थियो। अहिले पनि चाप कटर खरिदको लागि उहाँले अहिले पनि सहयोग गर्नुभएको छ। र अहिले पनि जति पनि घाँस मैले घाँस लगाएँ रोपेँ, घाँसको लागि नै विशेष सहयोग गर्नु मेरो लागि धेरै सहयोग मात्रामा सहयोग गर्नुभएको छ। आगामी दिनहरूमा पनि पालिकाले हाम्रो रूपा गाउँपालिका पालिकाले केही मात्रामा सहयोग गर्नुहुन्छ भने अझै मैले सोची ठानेको छु। यिनी हुन् मैले बाख्रा पालेको बाख्राहरू, पालेको बाख्राहरू।
एउटा फोटो फेरि यहाँनिरबाट लिनु पऱ्यो यो बोकासित हजुरको।
नमस्कार, मेरो नाम ओमबहादुर गुरुङ, रूपा 7 कास्की। मैले बाख्रा पालन सुरु गरेको करिब 4 वर्ष जति भयो। अहिले मसँग 35वटा बाख्रा छ, क्रस माउहरू प्लस शुद्ध बोयर बोका ब्याडको लागि। र अहिले मसँग घाँसहरू, अहिले मसँग भएको घाँसहरू यिनै हुन्। यो राइखनी हो, यो मुलाटो घाँस। मैले पोहोर मात्र यो विस्तार गर्नको लागि हुँदो रहेछ कि नहुँदो रहेछ यो बन्जर जमिनमा भनेर मैले विचार गर्दै थिएँ। अहिले पोहोर लगाएको एकदम राम्रो भयो। र मैले यो घाँस भनेको अहिले मैले करिब 15 रोपनीमा घाँस लगाइरहेको छु। राइखनी भयो, मुलाटो भयो, मेन्दोला छ मसँग। अहिले मसँग हाइब्रिड बदामे, लोकल बदामे दुईवटा बदामे छ। अनि तपाईँको अहिले नयाँ थरी विभिन्न थरीको घाँस जस्तो अमेरिकन 5G मक्का क्रस भयो, अनि smart Napier, super Napier, Australian red Napier, सुगर क्रास अनि 4G bullet यस्ता यस्ता घाँसहरू भयो। अब सुम्बा सेटिरा अनि सम्पूर्ण मसँग 22 बर्डर भयो। सम्पूर्ण मसँग 22-25 थरीको घाँस छ मसँग अहिले।
यो घाँसहरू चाहिँ एउटा घाँसमाथि अर्को घाँस पनि लगाइरहनु भएको छ, यसको अर्थ के होला?
त्यो के हुन्छ भने सबै घाँस यसरी मिक्स गरेर लगाउँदाखेरि पशुहरूलाई पनि मिक्स गरेर काटेर खुवाउँदा राम्रो हुने, त्यो किसिमले मैले सबै सम्पूर्ण घाँसहरू मिक्स गरेर लगाएको छु। यहाँ मात्रै होइन, सम्पूर्ण ठाउँमै मिक्स छ मेरो खरब सम्पूर्ण बाँझो जमिनहरूमा पनि बिस्तारै बिस्तारै भइरहेको छ। अहिले अब मसँग बाख्रा अहिले कम कम पनि छ, किनभने यो घाँस बिस्तार सँगसँगै बाख्रा बढाउने हिसाबले मैले अहिले 20-22 वटा पनि रोपेछु भनेको जानकारी गर्छु।
अनि यहाँबाट तलको तपाईँको।
यो माथिल्लो गरेर त्योभन्दा माथिल्लो।